यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म विशेष गरी यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु कि आजको वचनद्वारा यहाँहरूलाई म असल परमेश्वरको शिक्षा र असल परमेश्वरको ज्ञानद्वारा भर्न चाहन्छु। पवित्र आत्माको शक्ति र सामर्थ्यमा भएका सबै कुराहरू तपाईँ र मैले यदि साँचो रीतिले हृदयले रिसिभ गर्ने हो, त्यसलाई हामीले स्वीकार गर्ने हो भने हाम्रो जीवनमा ठुलो एउटा परिवर्तन आउँछ। बाइबलमा हामी पाउँदछौँ, प्रकाशित वाक्यमा पाउँदछौँ, अनि हामी धेरै बाइबलको घटनाहरूमा पाउँदछौँ, प्रेरितको पुस्तकमा पाउँदछौँ कि जब उनीहरूले पवित्र आत्मालाई खुल्ला हृदयले विश्वास गरे, उनीहरूले ख्रीष्ट यीशुलाई उनीहरूले विश्वास गरे, पवित्र आत्मालाई उनीहरूले स्वीकार गरे, रिसिभ गरे, उनीहरूको ठाउँमा, उनीहरू भएको जग्गामा भुइँचालो आएको छ। मलाई आशा छ आजको वचनले यहाँहरूको जीवनमा भुइँचालो ल्याउनेछ। मलाई आज आशा छ आज यहाँहरूको वचनले जुन वचन सुन्नुहुन्छ यहाँहरूको जीवनमा परिवर्तन आउनेछ। अनि एउटा जिन्दगी परिवर्तन गर्नको लागि हाम्रो सोचलाई परिवर्तन गर्नु जरुरी छ। एउटा जिन्दगीलाई असल बाटोतिर लैजानको लागि तपाईँ र मेरो टार्गेट र लक्ष्य असल हुन जरुरी छ। यसकारण मैले आज वचन यहाँहरूको माझमा ल्याएको छु, जिन्दगी बदल्न चुनौतीलाई स्वीकार गर्नुहोस्। फेरि पनि भन्न चाहन्छु, जिन्दगी बदल्न चुनौतीलाई स्वीकार गर्नुहोस्। आज तपाईँ र मैले यदि साँच्चै नै आफ्नो जिन्दगीलाई बदल्ने हो, गरिबीबाट समृद्धतिर जाने हो, श्रापबाट आशिषतर्फ आउने हो भने हामीले केही चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू जिन्दगी बदल्न चाहनुहुन्छ भने तपाईँहरूले चुनौतीलाई स्वीकार गर्नुहोस्। म यहाँहरूलाई एउटा वचनद्वारा, विशेष गरी एउटा वचनद्वारा यहाँहरूलाई म पढ्न चाहन्छु, एउटा खण्ड पढ्न चाहन्छु र यस पछाडि म यहाँहरूलाई वचनमा लैजान चाहन्छु। प्रस्थान 19:4 यसरी लेखेको छ, तिमीहरूले देख्यौ मैले तिमीहरूलाई मिश्रबाट चिल झैँ निकालेर ल्यायो। हामी यहाँ पाउँछौँ परमेश्वरले इजरायलीहरूलाई सोध्नुभयो, तिमीहरूले देख्यौ, तिमीहरूले महसुस गर्यौ, तिमीहरूले थाहा गर्यौ, मैले तिमीहरूलाई मिश्र देशबाट चिल झैँ निकालेर ल्याएको छु। मिश्र देशको जीवन उनीहरूको लागि 400 वर्षको दासत्व थियो प्रियहरू। मिश्र देशमा उनीहरूले मेहनत गरे पनि, श्रम गरे पनि, दिनरात काम गरे पनि, तर उनीहरूलाई खाना र लाउनको लागि समस्या थिएन। उनीहरू यस असल जिन्दगी बिताएका थिए, तर उनीहरू कहाँ थिए? उनीहरू दासत्वमा थिए, उनीहरू पिंजडामा थिए। प्रियहरू, एउटा बाघ जब पिंजडामा हुन्छ त्यसले मालिकको कुरा सुन्नुपर्छ। एउटा सुगा जब पिंजडामा हुन्छ त्यसले मालिकको कुरा सुन्नुपर्छ। एउटा भालु जब चिडियाखानामा हुन्छ त्यसले मालिकको कुरा सुन्नुपर्छ। एउटा हात्ती चिडियाखानामा हुन्छ त्यसले मालिकको कुरा सुन्नुपर्छ। त्यसरी नै उनीहरू मिश्र देशको दासत्वमा थिए। उनीहरूले फारोको कुरा सुन्नु पर्थ्यो, उनीहरूले फारोको कुरालाई मान्नु पर्थ्यो, उनीहरूले फारोलाई जय जयकार गर्नु पर्थ्यो, उनीहरूले फारोलाई र फारोको सारा यावत थोकहरूलाई, फारोको सृष्टिलाई उनीहरूले आराधना र पूजा गर्न पर्थ्यो। तर परमेश्वरले 400 वर्ष पछाडि उनीहरूको जिन्दगीलाई बदल्ने एउटा योजना ल्याउनु भयो। अनि त्यो योजना थियो मोशाद्वारा गर्ने रणनीति। प्रियहरू, त्यस कारणले अब इजरायलीहरूको जीवनमा हामी यहाँ हेर्दछौँ, उनीहरूले चाहिँ आफ्नो जिन्दगी बदल्नका लागि 400 वर्षसम्म दासत्वमा बिताएको त्यो कठोर जिन्दगीबाट, त्यो श्रापित जिन्दगीबाट, त्यो कष्टदायी जिन्दगीबाट अब उनीहरू समृद्धितिर लम्किनका लागि, अब उनीहरू आशिषतिर लम्किन लागि, अब परमेश्वरको बनावटतिर लम्किनका लागि चाहिँ उनीहरूले आफ्नो सबै कुराहरू, उनीहरूले आफ्ना सबै वस्तुहरूलाई त्याग्न उनीहरू तयार भए प्रियहरू। त्यस कारणले यहाँनिर म यहाँलाई भन्न चाहन्छु, यदि जिन्दगी बदल्न चाहनुहुन्छ भने नि चुनौतीलाई स्वीकार गर्नुहोस्। जिन्दगी बदल्नको लागि चुनौतीलाई स्वीकार गर्नुहोस्। उहाँले चिलको उदाहरण दिनुभयो। चिलको उमेर भनेको 70 वर्ष हुन्छ, तर 40 वर्ष चाहिँ ऊ एकदमै जिउँछ। त्यस पछाडि उसको सबै कुराहरू चाहिँ ड्यामेज हुँदै जान्छ। अनि उसलाई थाहा छ अब मेरो सबै कुराहरू ड्यामेज हुन्छ, अब मैले जिन्दगीलाई चुनौतीको रूपमा लिनुपर्छ, अब यदि म बाँच्ने हो भने चाहिँ मैले स्ट्रगल गर्नुपर्छ, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो चिललाई थाहा हुन्छ। र चिल गएर हिमालय पर्वतको ठाउँमा गएर उसले आफ्नो चुचुरो, आफ्नो यो ठुङ्गोलाई चाहिँ उसले चाहिँ हानेर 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 उसले चाहिँ के गर्छ, त्यसलाई चाहिँ पुरै ड्यामेज बनाउँछ। याद गर्नुहोस्, चिलले आफ्नो ठुङ्गोलाई हान्दाखेरि उसलाई कति पीडा हुन्छ होला, उसलाई कति दर्द हुन्छ होला, उसलाई कति कष्ट हुन्छ, तर पनि उसले आफ्नो कष्ट चाहिँ भविष्य देखेको छ।
यो प्रेजेन्टको कष्टलाई, यो वर्तमान कष्टलाई अनि जवानीपनको कष्टलाई चाहिँ उसले बुढेसकालमा समृद्ध बनाउने उसले देखेको छ। त्यहाँ उसले भविष्य देखेको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, चिलले आफ्नो ठुङ्गोलाई हिक्काएर हिक्काएर ड्यामेज गर्छ। त्यस पछाडि उसको बिस्तारै उसको चाहिँ त्यो ठुङ्गो, त्यो चुचु आउँदै आउन थालेपछि अनि त्यस पछाडि उसले आफ्नो नङ्ग्राहरूलाई चाहिँ उसले हानेर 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 ढुङ्गामा बजारेर बजारेर सबै छताछुल्ल बनाउँछ। त्यस पछाडि बिस्तारै उसको त्यो चुचो पलाउँदै आउँछ, नङ्ग्रा पलाउँदै आउँछ। अनि उसले आफ्नो प्वाखहरूलाई चाहिँ बिस्तारै आफ्नो ठुङ्गोले उखाल्दै उखाल्दै नाङ्गे हुन्छ। उसलाई थाहा छ कि यो प्वाखले म उड्न सक्दिनँ, उसलाई थाहा छ कि म यो प्वाखले कुनै पनि मेरो समृद्ध आउँदैन, उसलाई थाहा छ यो प्वाख बिना म, यो प्वाखको कारणले म यहाँबाट उडेर जान सक्दिनँ, यो मेरो गन्तव्य होइन, मेरो गन्तव्य चाहिँ उहाँतिर छ, आकाशतिर छ, त्यो ठुलो बादलतिर छ। मेरो गन्तव्य यो टावरमा यहाँनिर होइन, यो भित्री कुरामा होइन, यो गुफामा होइन, यो ओढारमा होइन, मेरो गन्तव्य चाहिँ बादलमा छ भन्ने कुरो उसलाई थाहा छ। त्यस कारणले उसले आफ्नो पीडाको, आफूमा भएको त्यो ब्लडहरू, आफूमा भएको त्यो बडीहरू सबै बनाएर चाहिँ बिस्तारै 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 जब उसले प्वाखलाई खाली बनाउँदै जान्छ, जब उसले प्वाखलाई रक्ताम्य बनाउँदै जान्छ, अनि हेर्दै हेर्दै जाँदा उसको प्वाखहरू पनि पलाउँदै आउँछ अनि सबै कुरा ऊ नयाँ हुन्छ र उसले गुफा छोडेर ऊ चाहिँ बादलतिर माथि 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 जान्छ र उसले फेरि पहिला जस्तै सर्पलाई उसले पक्र्न थाल्छ, फेरि उसले पहिला जस्तै मुसालाई पक्र्न थाल्छ, फेरि उसको नयाँ जिन्दगी हुन्छ अनि उसको जवानी जिन्दगी हुन्छ। याद गर्नुहोस्, त्यो बादलको जिन्दगीमा, त्यो आनन्दको जिन्दगीमा, त्यो समृद्धको जिन्दगीमा, त्यो खुसीको जिन्दगीमा ऊ अरू 30 वर्ष जिउँछ। याद गर्नुहोस्, 6 महिना चाहिँ ऊ त्यो गुफामा बस्छ, 6 महिना ऊ ओढारमा बस्छ र उसले आफ्नो सङ्घर्ष पिरियडलाई उसले कहिले पनि बिर्सिँदैन। उसले त्यो दुःखलाई, त्यो कष्टलाई उसले बिस्तारै उसले चाहिँ नयाँ जिन्दगी सोध्छ। यस कारणले परमेश्वरले इजरायलीहरूलाई चिलसँग उदाहरण दिनुभयो, तिमीहरू 400 वर्षसम्म त्यो दासत्वमा बस्यौ, अब हेर म तिमीहरूलाई 40 वर्ष चाहिँ यो मरुभूमिमा ल्याउनेछु। त्यस पछाडिको जीवन तिमीहरूले 40 वर्ष पछाडि चाहिँ जब तिमीहरू जान्छौ कनान देशमा तिमीहरूको यात्रा हुनेछ, त्यहाँ चाहिँ तिमीहरूले दुध र मह बग्ने देशमा जान्छौ। आमेन, हालेलुया। जसरी त्यो चिलको लागि बादल दुध र मह बग्ने देश थियो, त्यसरी नै त्यो इजरायलीहरूको लागि, त्यो इजरायलीहरूको लागि चाहिँ इजरायल दुध र मह बग्ने देश थियो, परमेश्वरको उपस्थितिको देश थियो, पवित्र आत्माको उपस्थितिको देश थियो। त्यो देशमा जानको लागि उनीहरूले स्ट्रगल गर्नु पर्थ्यो, उसले दुःख गर्नु पर्थ्यो र उनीहरू मिश्र देशबाट निक्लिनको लागि उनीहरू तयारी हुनु पर्थ्यो। जबसम्म तपाईँ एक जग्गादेखि अर्को जग्गा छोड्न सक्नुहुन्न, जब गलत आचरण, गलत व्यवहार, गलत सोच र दासत्व प्रथाबाट तपाईँ निक्लिन सक्नुहुन्न, तबसम्म तपाईँको जीवनमा चुनौती छैन। जबसम्म तपाईँको जीवनमा चुनौती छैन, जबसम्म तपाईँ चुनौतीलाई मान्नुहुन्न, चुनौतीलाई स्वीकार गर्नुहुन्न, जिन्दगी बदल्न त्यति सजिलो छैन प्रियहरू। जिन्दगी बदल्न धेरै कठिन छ प्रिय। जिन्दगी त्यत्तिकै बदलिँदैन। जिन्दगी बदल्नको लागि दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, धेरै सोच र विचार गर्नुपर्छ। अल्छी भएर कमिलालाई हेर्नुहोस्, कमिलाले बनाएको बाटो, ऊ एउटा डिसिप्लिनले बाटो बनाएर जान्छ। अनि तपाईँ कमिलाको बाटो रोक्न खोज्नुहोस्, कमिला रोकिँदैन प्रियहरू। त्यसले त्यो कमिलालाई तपाईँले आफ्नो खुट्टा राखिदिनुहोस्, त्यहाँबाट ऊ अर्को उसले आफ्नो बाटो चेन्ज गर्छ। अर्को ठाउँमा ढुङ्गा राखिदिनुहोस्, त्यसले त्यहाँ बाटो चेन्ज गर्छ। तपाईँले त्यहाँनिर आफ्नो औँला राखिदिनुहोस्, त्यो औँलाबाट ऊ पार गरेर जान्छ। यदि तपाईँ कमिलाको बाटोलाई, कमिलाको गन्तव्यलाई रोक्न चाहनुहुन्छ भने एउटै मात्रै विकल्प छ, एउटै मात्रै उद्देश्य छ, कमिलालाई मारिदिनुहोस्। नत्र तपाईँले कमिलालाई रोकेर रोक्न सक्नुहुन्न। जसरी इजरायलीलाई रोक्नको लागि फारो तयार भयो, रोकिएन, रोकिएन प्रियहरू। परमेश्वरले कमिलाको जस्तो डिसिप्लिन गरेर, त्यो एउटा मेन्टेनेन्स गरेर चाहिँ उहाँले के गर्नुभयो, इजरायललाई बिस्तारै बिस्तारै फारोको कब्जाबाट निकाल्नुभयो। तपाईँलाई भ्यागुताको उदाहरण दिन चाहन्छु। एउटा भ्यागुताले आफ्नो प्राकृतिक अनुसार उसले आफूलाई मेन्टेन गर्न सक्छ, एडजस्ट गर्न सक्छ। चिसोमा पनि उसले एडजस्ट गर्न सक्छ, तातोमा नि एडजस्ट गर्न सक्छ, तर सीमित तातो। तपाईँले भ्यागुतालाई ल्याउनुहोस्, एउटा कराईमा राख्नुहोस्, उसलाई जिउँदै राख्नुहोस्, पानीमा ऊ बसिरहन्छ, अनि ग्यासको बालिदिनुहोस्, बिस्तारै तातो हुन्छ, त्यो तातोलाई उसले एडजस्ट गर्छ। तर अति तातो भएपछि ऊ त्यहाँबाट हाम फाल्नु पर्ने हो। यदि हाम फालेन भने भ्यागुता मर्छ प्रियहरू। तर भ्यागुताले यदि हाम फाल्यो भने नि भ्यागुताले जीवन पाउँछ। प्रियहरू, तपाईँ र म पनि त्यो दुःखबाट, त्यो पापबाट, त्यो जन्जालबाट, त्यो बन्धनबाट हाम फाल्न सकेनौँ। त्यो तातो पानीबाट भ्यागुता हाम फाल्न नसकेर मरे जस्तै तपाईँ र म पनि गरिबीमै मर्छौँ, तपाईँ र म पनि कष्टमै मर्छौँ, तपाईँ र म पनि समस्यामै मर्छौँ, तपाईँ र म पनि दुःखमै मर्छौँ, तपाईँ र म पनि बिमारमै मर्छौँ। यदि तपाईँ चुनौती स्वीकार गर्नुहुन्छ भने नि जिन्दगी बदल्न टाइम लाग्दैन। परमेश्वरले भन्नुहुन्छ जिन्दगी बदल्न चुनौतीलाई स्वीकार गर्नुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, सर्कसको शेर बाघ र जंगलको बाघमा फरक छ प्रियहरू। जंगलको बाघले भले उसले भने जस्तो खान पाउँदैन, ऊ हिँड्नुलाई गाह्रो हुन्छ, आज शिकार भेट्यो भने भोलि भेट्छ भेट्दैन थाहा छैन। तर सर्कसकोले भेट्छ, तर पनि सर्कसको बाघको जिन्दगी अर्काको गुलाममा छ, अर्काको दासत्वमा छ प्रियहरू। यसरी नै तपाईँ जंगलको शेर भएर हिँड्न चाहनुहुन्छ भने नि तपाईँले बाघले जस्तै आफ्नो एटिट्युड परिवर्तन गर्नुपर्छ। म यहाँहरूलाई भन्दै, हात्ती हेर्नुहोस् कति ठुलो छ, तर हात्तीले जब बाघलाई देख्छ, अर्थात् बाघले हात्तीलाई देख्छ, जब बाघले हात्तीलाई देख्छ, बाघको दिमागमा एउटै मात्रै हुन्छ, आजको मेरो लन्च पुरा हुनेछ। उसले यो सोच्दैन कि हात्ती यत्रो ठुलो छ, यत्रो ज्यानको छ, हात्तीले मलाई मार्छ भनेर उसले सोच्दैन। उसले एउटै मात्रै सोच्छ, आजको मेरो लन्च यो हात्तीबाट पुरा हुन्छ, आजको मेरो भोक यो हात्तीबाट पुरा हुन्छ। तर हात्तीले के सोच्छ थाहा छ बाघलाई देखेपछि? ला, आज म बाघको मुखमा परेँ, आज मलाई बाघले खाने भयो, आज म बाघले मार्ने भयो भनेर ऊ डर र साइकोमा परेर चाहिँ ऊ नर्भस हुन्छ र बाघले हमला गर्छ। तपाईँ र म हात्ती भएर जिउने हो कि बाघ भएर जिउने हो? यदि हात्ती भएर जिउनुहुन्छ, तपाईँसँग सबै कुरा छ, तर तपाईँको जीवनमा डर, एक प्रकारको शैतानिक डर, एक प्रकारको हमलाको डर, कष्टको डर, दुःखको डर, हरेक प्रकारको डर छ भने नि बाघ जस्तो जिउन सक्नुहुन्न। बाघ जस्तो जिउनुहोस्। आज म जे गर्दैछु, आज म जहाँ जाँदैछु, त्यो चाहिँ मेरो लागि परमेश्वरले राखिदिनु भएको भन्ने कुरो सोच्नुहोस्। त्यस कारणले सुगाको जिन्दगी हेर्नुहोस्, सुगा कति राम्रो, उसले बिहान बेलुका खाना पाउँछ, तर सुगा पिंजडामा भए तापनि नि, सुगाले मजाले खाना पाए तापनि नि ऊ कसैको गुलाममा, कसैको दासत्वमा हुन्छ। त्यसरी नै यदि ऊ 30 साल जिउँछ, तर खुल्ला बादलमा जिउँछ, आनन्दित भएर जिउँछ, एकदम खुसी भएर जिउँछ, समृद्ध भएर जिउँछ भने नि त्यो जिन्दगी त्यही मस्तको जिन्दगी हो प्रियहरू। यसरी तपाईँ र मैले यदि चुनौतीलाई स्वीकार गर्यौँ भने हाम्रो जिन्दगी बदलिन्छ प्रियहरू। हाम्रो रोग निको हुन्छ, हाम्रो बिमार निको हुन्छ, हाम्रो कष्ट निको हुन्छ, हाम्रो सबै कुराबाट हामी छुटकारा पाउँछौँ र परमेश्वरको राज्यतर्फ हामी डोरिन्छौँ। परमेश्वरको राज्यमा भोक लाग्दैन, परमेश्वरको राज्यमा भोक हुँदैन, परमेश्वरको राज्यमा गरिबी हुँदैन, परमेश्वरको राज्यमा कुनै त्यस्तो हुँदैन। वचनमा स्पष्ट लेखेको छ, जब परमेश्वरको राज्य आउँछ त्यहाँ दुःख हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ पीडा हुँदैन। तर परमेश्वरको राज्यमा भएर पनि मान्छे दुःखमा छ, पीडामा छ, गरिबीमा छ, सङ्कटमा छ, कष्टमा छ। किन थाहा छ? ऊ हात्ती जस्तो जिइरहेको छ, ऊ सुगा जस्तो जिइरहेको छ, ऊ भ्यागुता जस्तो जिइरहेको छ र उसको जिउने शैली तरिका ठिक छैन। स्याल क्ल्याबर हुन्छ, स्याल चतुर हुन्छ, तर पनि बाघको अगाडि डराउँछ। जिराफ ठुलो हुन्छ, अल्गो हुन्छ, तर पनि बाघको अगाडि डराउँछ। गैँडा ठुलो हुन्छ, तर पनि बाघको अगाडि डराउँछ। हिप्पो ठुलो हुन्छ, तर पनि बाघको अगाडि डराउँछ, किनभने बाघसँग त्यो एटिट्युड छ। बाघसँग उसले भन्छ, I am a king. यदि तपाईँ भन्नुहुन्छ म राजकुमार हुँ, मेरो ख्रिस्ट येशू राजा हुनुहुन्छ भन्नुहुन्छ भने नि, तपाईँ राजक्रिय पुजारी गिरी जस्तो पवित्र जाति भएर जिउनुहुन्छ भने नि तपाईँको जीवनमा कहिले दुःख आउँदैन, तपाईँको जीवनमा कहिले कष्ट आउँदैन। किनभने परमेश्वरले तपाईँ र मलाई समृद्ध बनाउनु, परमेश्वरले तपाईँ र मलाई दासत्वबाट छुटकारा गराउनु, त परमेश्वरले तपाईँ र मलाई कष्टबाट छुटकारा गराउन नै येशू ख्रिस्टले 39 कोर्रा खानुभएको हो। उहाँको कोर्राको डामले तपाईँ र मेरो रोग निको हुनुपर्ने हो। उहाँले गर्नुभएको दुःखको कारणले गर्दा तपाईँले मैले सुख पाउनुपर्ने हो। उहाँको मृत्युको जीवनले गर्दा तपाईँ र मैले जीवन पाउनुपर्ने हो। तर किन? तपाईँ र मेरो सोच परिवर्तन भएको छैन, तपाईँ र मेरो जीवन परिवर्तन भएको छैन, तपाईँ र मेरो हेराइ परिवर्तन भएको छैन, तपाईँ र मेरो बोल्ने शैली परिवर्तन भएको छैन, तपाईँ र मेरो सोच्ने शैली भएको छैन। 400 वर्षसम्म रहेका ती दासत्वमा रहेका इजरायलीहरू जस्तै तपाईँ र म पनि भइसक्यौँ भने चाहिँ यो राम्रो भए छैन। त्यस कारणले यदि जसरी इजरायललाई उहाँले भन्नुभयो, हेर मैले तिमीलाई चिल जस्तै ल्याएको छु भनेको भने तपाईँलाई पनि परमेश्वरले चिल जस्तै उठाउन चाहनुहुन्छ, चिल जस्तै उडाउन चाहनुहुन्छ, चिल जस्तै तपाईँलाई असल जिन्दगी दिन चाहनुहुन्छ, चिल जस्तै राम्रो जिन्दगी दिन चाहनुहुन्छ, चिल जस्तो स्वतन्त्र जिन्दगी दिन चाहनुहुन्छ। तर चुनौतीलाई स्वीकार गर्नुहोस्। म 10वटा टिप्स यहाँहरूको माझमा भन्न चाहन्छु। चुनौतीलाई जब तपाईँ स्वीकार गर्नुहुन्छ, परमेश्वरलाई विश्वास गर्नुहुन्छ। जब चुनौतीलाई स्वीकार गर्नुहुन्छ, उहाँमा तपाईँ काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्न सक्नुहुन्छ, तपाईँ सङ्घर्ष, काम गर्न, मेहनत गर्न, परिश्रम गर्न थाल्नुहुन्छ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ अनि तपाईँ सबै मानिसहरूसँग एकतामा रहने कोसिस गर्नुहुन्छ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्न थाल्नुहुन्छ, तपाईँले एकले अर्कालाई सम्मान गर्न सक्नुहुनेछ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ, तपाईँले प्रेम गर्न सुरु गर्नुहुनेछ। अनि जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ, तपाईँ भरोसा गर्न सिक्नुहुनेछ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ, तपाईँ आशा गर्न सिक्नुहुनेछ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ। जब तपाईँ चुनौतीलाई स्वीकार गर्नुहुन्छ नि, हरेस खान छोड्नुहुन्छ, तर परमेश्वरको वचनले जीवन परिवर्तन गर्न थाल्छ। यस कारण यो 10वटा टिप्स मैले यहाँहरूको माझमा ल्याएको छु। फारोले रोक्न खोज्यो, रोक्न सकेन। रोमीले रोक्न खोज्यो, रोक्न सकेन। अनि हामी हेर्छौँ बाइबलमा धेरै छन् त्यस्ता, नबूकदनेस्सर राजाले रोक्न खोजे, रोक्न सकेनन्। ख्रिस्टको राज्यमा आउनको लागि र परमेश्वरको राज्यमा आउनको लागि र त्यो पिंजडाबाट निक्लिनको लागि, त्यो दासत्वबाट निक्लिनको लागि, त्यो गरिबीबाट निक्लिनको लागि, त्यो समस्याबाट निक्लिनको लागि नि कुनै माइकलाल यस्तो छैन कि त्यसले तपाईँलाई रोक्न सक्दैन, किनभने तपाईँसँग जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँसँग शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँसँग काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँसँग आँखा भएको परमेश्वर हुनुहुन्छ, तपाईँसँग सोच भएको परमेश्वर हुनुहुन्छ, तपाईँसँग हात भएको परमेश्वर हुनुहुन्छ। मानिसले बनाएको मूर्ति होइन परमेश्वर, उहाँले बनाउनु भएको हामी सृष्टि हौँ। त्यस कारण उहाँलाई थाहा छ कि मैले के गर्नुपर्छ। उहाँ तपाईँ र मलाई समृद्ध दिन चाहनुहुन्छ, उहाँ तपाईँ र मलाई स्वतन्त्र गराउन चाहनुहुन्छ, तर चुनौतीलाई स्वीकार गर्नुहोस् प्रिय। आजको वचनले यहाँहरू सबैलाई आशिष गरेको होस्।